व्यक्तिको एकल प्रयासमा समाजमा ठूला योगदान दिन सकिन्छ भन्ने उदाहरण तपाई हामी माझ नै छन्। धुर्मु सुन्तलीले भूकम्पपछि घर निर्माण गरेर होस् या महावीर पुनले विकट गाउँ गाउँमा इन्टरनेट सञ्जाल जोडेर नै किन नहोस् योगदान दिएकै छन्। आफू ओझेलमा बसेर भए पनि समाजमा अतुलनीय योगदान दिने यस्तै एक समाजसेवी व्यवसायी हुन् सुनसरी इटहरीका भीम पौडेल। एक रिपोर्ट।
विकासोन्मुख नगर लेटाङलाई समाजसेवी पौडेलको दरिलो साथ मिलेको छ। लेटाङ नगरपालिकाका जनप्रतिनिधि पौडेलको सहयोगले भौतिक पूर्वाधार विकासको क्षेत्रमा काम गर्न निकै सहज भएको बताउँछन्।
25 लाख हुँदै गर्दाखेरि हामीसँग बजेट त त्यसै कम छ, यसमा हामीसँग 10 लाख रुपियाँ भयो भने हामी उहाँलाई अब अपुग रकम तपाईँले यहाँ थपिदिएर यो काम चाहे बाटो निर्माण होस्, चाहे बिल्डिङ होस्, चाहे मठ मन्दिरमा सहयोग होस्, चाहे अन्य पुल पुलेस नहरहरूमा होस्, दाइ तपाईँले यो काम गरिदिनुपर्छ, यो हाम्रो अनुरोध हो भन्दाखेरि आजसम्म उहाँले हुँदैन, हुन्न, म सक्दिनँ भनेर भन्नुभएको छैन। एउटा भनाइ मलाई सम्झना आउँछ, जसले दिन्छ उसलाई दिइन्छ पनि अरे, र त्यसैले होला उहाँले दिइरहनु भएको छ, उहाँलाई पुगिरहेको छ, आजसम्म हामीले त्यो महसुस गरेका छौँ।
केही समय पहिले लेटाङको शान्ति भगवती माविको चारकोठे भवन समेत बनाइदिएका पौडेलले सामाजिक क्षेत्रमा पनि काम गर्नुपर्छ भन्ने मान्यता अनुरूप आफूले केही सामाजिक काम गर्न खोजेको बताउनुभयो।
समाजमा विभिन्न खालको अस्तित्व दिनुपर्ने हुन्छ, समाजलाई सिकाउनु पर्ने हुन्छ र जहाँ हामीहरू व्यवसाय गर्छौँ त्यहाँ हामीले सामाजिक काम गऱ्यौँ भने त्यहाँको समाज उन्नति हुन्छ, देशको प्रगति हुन्छ, समाजको सफलता मिल्छ। वास्तवमा मैले पनि जहाँ व्यवसाय गरेको छु त्यहाँ विभिन्न खालका सामाजिक काम गरेको छु।
इटहरीमा रहेर निर्माण व्यवसाय, अटो व्यवसाय गर्दै आएका भीम पौडेलले एक सफल उद्यमी तथा व्यवसायीको छवि बनाएका छन्। सुखी नेपाली समृद्ध नेपालको नारालाई मूर्त रूप दिन समाजसेवी व्यवसायी पौडेलबाट केही सिक्ने कि?